अनि यसमा पार्टिसन गरेको चाहिँ एउटा यतापट्टि त्यो उतापट्टिको सेल्टर चाहिँ हामीले नयाँ ल्याउने बित्तिकै पहिला हामीले त्यहाँ राख्छौँ। 7 to 10 days, 7 दिनदेखि 10 दिनसम्म हामीले त्यहाँ राख्छौँ डगलाई, नयाँ डगलाई होइन।
हजुर। अँ, हजुर।
त्यसपछि उसलाई उपचार गर्छौँ, किनकि कुनै सरुवा बिरामीहरू पनि हुन्छ नि त। सो त्यहाँ 7 दिनदेखि 10 दिन हामी राखेर उपचार गरेर अनि त्यसपछि हामीले बिस्तारै अनि त्यसपछि यहाँभित्र लिएर आउँछौँ।
उम्,
अब अलिकति के अरे बच्चाहरू छन्, आँखा नदेख्ने छन्, जसलाई चाहिँ अरू डगहरूले टोक्न सक्छ, त्यस्तो भल्नरेबल डगहरू छन् भने चाहिँ उनीहरूलाई चाहिँ हामीले यतापट्टि यो साइडमा राख्छौँ।
उहुँ, उहुँ,
अब मान्छेहरू पनि कोही आउनुहुन्छ, कसैलाई पनि अब कोही डराउनुहुन्छ फेरि आउँदाखेरि होइन।
हो, हजुर।
सो त्यो पनि सेफ्टी होस् भनेर चाहिँ नि अनि त्यसो आउने बित्तिकै फेरि उनीहरू कुद्दै जान्छन् कि फेरि welcome गर्नलाई।
उहुँ,
अनि त्यही भएर चाहिँ नि एउटा के चाहिँ लगाइदिएको, अब जसलाई यहाँ आएर आउनु मन लाग्छ, हेर्नु मन लाग्छ, उहाँ आएर हेर्नुहुन्छ भनेर। अनि अब यतापट्टि चाहिँ नि अब यिनीहरू चाहिँ नि हाम्रो अलमोस्ट ठिक भइसकेको डगहरू हो।
उहुँ,
अनि अब कोही कोही चाहिँ यहीँ नै बसेछ, धेरै जस्तोहरू चाहिँ बुढो डग, कोही कोही तिनवटा मात्र खुट्टा छ होइन, अपरेसन गरेको, अनि कसैको घाउ भएको छ होइन, तिनीहरूलाई चाहिँ हामी अब यहीँ घुलमिल भइसकेपछि चाहिँ यहीँ नै राखिदिन्छौँ हामी उनीहरूलाई होइन, यहीँ नै छोडिदिन्छौँ, यिनीहरू कुदिरहेको होस्, किनकि केजमै चाहिँ थुनेर राख्न चाहिँ नि मन लाग्दैन।
हजुर। उम्,
उनीहरूलाई पनि होमली फिल होस्, एटलिस्ट अलि दिन बसे पनि एउटा लाइफ चाहिँ बाँच्न सकुन् भनेर, खान पाउन्, कुद्न पाउन् फ्रिली भनेर चाहिँ यहाँ राख्छौँ हामीहरू।
उम्, उम्,
थुन्न चाहिँ हामीलाई मन लाग्दैन, अनलेस कुनै बिरामी छ भने चाहिँ हामीले राख्नुपर्छ होइन, या एग्रेसिभ छ कुनै अलिकति अरू कुकुरहरूलाई नसरोस् भनेर चाहिँ हामीले गर्छौँ।
हजुर, हजुर। एकबाट अर्कोमा रोग पनि नसरोस् भनेर।
अनि अब यो ठुलो केज चाहिँ नि तिनवटा चाहिँ हामीले क्यान्सरवाला डिपार्टमेन्ट हो।
अँ,
सो यसमा चाहिँ हामीले क्यान्सरवाला डगहरूलाई राख्छौँ। उतापट्टिको चाहिँ नि ल्याउने बित्तिकै राखेर किमो स्टार्ट गर्ने, बिचमा चाहिँ नि अब किमो चलाइरहेको फेजमा हुन्छ, र यता अगाडिकोमा चाहिँ हामीले लास्ट डोज दिएपछि रिलिज गर्ने बेलामा चाहिँ राखिदिन्छौँ त्यहाँ, त्यहाँबाट हामीले लिएर जान्छौँ।
अँ, भनेपछि यहाँ बिरालो पनि देखिरहेको छु नि मैले, बिरालोहरू पनि रहेछ होइन?
हजुर, बिरालो त अब 4-5वटै थियो, कतिवटा रिलिज पनि भइसक्यो। कुनै एउटा प्यारालाइज बिरालो छ गाडीले हानेर, अनि एउटा चाहिँ हामी सानोमै घाउ भएर लिएर आएको थियौँ, त्यो पनि ठिक भइसक्यो।
हजुर। उम्,
अब एउटा चाहिँ हामीले अहिले भर्खर इटरी पुर्याएको छौँ, त्यसको चाहिँ नि मुखै भाँचिएको थियो गाडीले दरालेर।
उम्,
अनि सो रिलिज चाहिँ पनि गर्छौँ क्या हामीहरू, राख्न चाहिँ सधैँ चाहिँ राख्दैनौँ, अनलेस उनीहरू बाहिर सर्भाइभ गर्न सक्दैन भने मात्र हो हामीले राख्ने।
उम्,
अब यतापट्टि पनि अब हामीले कुनै आइसोलेटै गरिरहनु पर्ने डग छ भने चाहिँ त्यहाँ राख्छौँ होइन।
उम्,
सो युजली यो चाहिँ क्यान्सरको डग हो, उतापट्टि चाहिँ ल्याउने बित्तिकै राख्ने डग हो, त्यता चाहिँ कुनै स्टिललाई राख्नै पर्ने कुकुरहरू छ, अझै पनि केयर चाहिने कुकुरहरू छ भने चाहिँ त्यहाँ राखिदिन्छौँ, किनकि उताको फेरि नयाँ हामीलाई खाली गर्नुपर्छ नयाँ डगहरूको लागि, त्यसले गर्दा हो।
उहुँ।